केही समय पहिला चाहिँ दुर्गा प्रसाईले आफ्नै घरमा पत्रकार सम्मेलन गर्दै यो 25 करोड रुपियाँ पैसा जुन ट्रकमा भेटिएको थियो यो विषयमा पनि आफ्ना कुराहरू राखेका थिए। उनले चाहिँ त्यो ट्रकमा जुन पैसा भेटिएको छ 25 करोड रुपियाँ, त्यो पैसा माओवादीकै हो भनेर ठोकुवाका साथ बोलेका थिए। र अहिले भर्खरै मात्रै चाहिँ त्यो 25 करोडका मालिक चाहिँ सिन्धुपाल्चोकका एकजना दाई होइन, तपाईँहरूले चिनिहाल्नुभयो, उहाँ चाहिँ हो भनेर चाहिँ अहिले पत्ता लागिसकेको छ। अहिले खोज्दै जाँदा चाहिँ ती व्यक्ति जुन सिन्धुपाल्चोकका व्यक्ति छन् 25 करोडका मालिक भनिने ती व्यक्ति चाहिँ माओवादीसँग चाहिँ निकट रहेका भन्ने कुरा चाहिँ अहिले समाचारहरूमा आइरहेका छन् होइन। दुर्गा प्रसाईले केही समय पहिले यो जुन घटना घटेको थियो अथवा 25 करोड रुपियाँ पैसा प्रहरीले पक्रेको भोलिपल्ट पर्सिपल्टै चाहिँ यो पैसा माओवादीकै हो भनेर चाहिँ ठोकुवाका साथ बताएका थिए। र अहिले आएर चाहिँ ती व्यक्ति पनि चाहिँ माओवादीसँग निकट भइसकेका कारणले गर्दा, निकट छन् भन्ने कुराले गर्दाखेरि चाहिँ यो चाहिँ माओवादीकै हो कि भन्ने कुरा चाहिँ अहिले धेरैजनाले शङ्का गरिरहेका छन् होइन। अब कस्तो हुन्छ भने ती व्यक्ति चाहिँ जुन अहिले मालिक भनिएको छ ती व्यक्तिलाई चाहिँ कसैले ठेक्का दिन सकेको हुनसक्छ माओवादीका केही व्यक्तिहरूले होइन। उनीहरूले चाहिँ यो पैसा चाहिँ यहाँबाट यहाँसम्म पुर्याउने जिम्मा चाहिँ तिम्रो होइन, तिमीलाई चाहिँ पुर्याए बापत यति दिने भनेर उहाँसँग डिल भएको हुनसक्छ। अनि त्यही डिल भएअनुसारले उसले काम गरेको हुनसक्छ। अब ती जुन व्यक्ति अहिले मालिक भनिएको छ सिन्धुपाल्चोकको व्यक्ति, ती व्यक्तिको हिस्ट्रीहरू चाहिँ पहिला पहिलाका हिस्ट्रीमा नि यस्ता यस्तै काम गरेका रहेछन् होइन। त्यसले गर्दाखेरि चाहिँ अब यो पैसाको मालिक अहिले जुन भनिएको छ त्यो मालिकको नि अर्को मालिक हुनसक्छ। त्यसले गर्दा अब त्यहाँ चाहिँ अनुसन्धान प्रहरीले कसरी गर्छ के गर्छ होइन। र यो चाहिँ माओवादीकै चाहिँ हो भनेर चाहिँ दुर्गा प्रसाईले बोलेको कुरा थियो, त्यो चाहिँ लगभग लगभग पुरा भएको छ। र दुर्गा प्रसाईले भनेका अन्य कुराहरू पनि धेरै कुराहरू चाहिँ मिलिराखेका छन् होइन। तपाईँहरूलाई चाहिँ कस्तो लागेको छ साथीहरू, उनले भनेका कुराहरू मिलेका छन् छैनन् जस्तो लाग्छ होइन, तर धेरै कुराहरू चाहिँ मिलिराखेका छन् है त उनले भनेको।